काठमाडौँ जिल्लाको 10 नगरपालिका र एक महानगरपालिका मध्ये एक प्रसिद्ध ऐतिहासिक, सांस्कृतिक, भौगोलिक, धार्मिक, पर्यटकीय स्थल टोखाको नामबाट नामाकरण भएको यस टोखा नगरपालिका 2071 साल मङ्सिर 16 गते घोषणा गरी स्थापना गरिएको नगरपालिका हो। यो नगरपालिकाको इतिहास लिच्छवी कालदेखि रहेको छ। नेवारीमा टु र ख दुई शब्दको समास गरी बनेको छ। टु भन्नाले उखु बुझाउँछ, जुन चाकु बनाउन प्रयोग गरिन्छ र चाकु प्रचलित पनि छ। ख भन्नाले उखुको खेत बुझाउँछ। टु र खबाट टोखा नाम रहन गएको भन्ने भनाइ छ। स्थानीय सरकारको आगमन भएको 4 वर्ष भइसकेको छ। टोखा नगरपालिकाको यो 4 वर्षमा जनताको मन जित्ने के कस्ता उपलब्धिमूलक कार्यहरू भए त र कहाँ कहाँ के के भए, के कस्ता कार्यहरू हुन बाँकी छन् र हिजोको अवस्था कस्तो थियो, हालको वस्तुगत अवस्था कस्तो छ र भोलि हुने सम्भावनालाई समेटेर निर्माण भएको हिजो आज भोलि नामक वृत्तचित्र निर्माण गरी सत्य तथ्य जनतामाझ पुर्याउने मुख्य उद्देश्य यो वृत्तचित्रको रहेको छ। यस नगरपालिकामा मेयर प्रकाश अधिकारी हुनुहुन्छ भने उपमेयरमा ज्ञानमाया डंगोल हुनुहुन्छ र हाल प्रमुख प्रशासकीय अधिकृतमा प्रकाश आचार्य हुनुहुन्छ। पूर्वमा बुढानीलकण्ठ नगरपालिका, उत्तरमा नुवाकोट जिल्लासँग जोडिएको, पश्चिममा तारकेश्वर नगरपालिका र दक्षिणमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 सँग जोडिएको छ। यस टोखा नगरपालिका एक पर्यटकीय नगरको रूपमा परिचित छ भने यस नगरका पर्यटकीय चर्चित स्थानहरू वडा नम्बर 1 झोरमा अवस्थित बौडेश्वर झरना, टोखा बिस्केट जात्रा, सपन तीर्थ मेला, चण्डेश्वरी जात्रा, टोखा महोत्सव जस्ता पर्वहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूको ध्यानाकर्षण गरेको पाइन्छ। यस टोखा नगरपालिकामा भएका विकास निर्माणहरू, हिजोको अवस्था र आज भएको विकास निर्माण र भोलि हुने सम्भावना, हिजो आज भोलि सम्बन्धी नगर प्रमुखको भनाई यस प्रकार रहेको छ।
सम्पूर्ण टोखा नगरपालिका आम दिदीबहिनी दाजुभाइहरू, साथसाथै नेपालभरिका आम दिदीबहिनी दाजुबहिनीहरूलाई टोखा नगरपालिकाको नगर प्रमुखको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आदर र नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिकाको विभिन्न विकासका सूचकहरू मध्ये मुख्य एउटा आर्थिक उपार्जनको सूचक भनेको पर्यटनसँग गाँसिएको छ, धार्मिक पर्यटनसँग गाँसिएको छ। जो टोखा नगरपालिकाको उत्तरी भेग, जो टोखाको नामले परिचित छ, त्यो टोखा एउटा आफ्नै ऐतिहासिक सहर हो, प्राचीन सहर हो। त्योभन्दा माथिल्लो भेग अत्यन्त प्राकृतिक छटारले भरिपूर्ण मनोरम ठाउँको रूपमा परिचित छ। जब त्यसको परियोजनाले सार्थक प्राप्त गर्छ, मलाई लाग्छ अब टोखा नगरपालिकाको उत्तरी भेग साँच्चै नै आन्तरिक पर्यटकको गन्तव्य स्थानको रूपमा रूपान्तरित हुनेछ। प्राचीन ऐतिहासिक सहरको रूपमा परिचित छ, जहाँ बाक्लो नेवार बस्तीहरू बस्नुहुन्छ। उहाँहरूसँग मेरो एउटा घनिष्ठ सम्बन्ध छ, आत्मीय सम्बन्ध छ, भाइचाराको सम्बन्ध छ। अत्यन्त जुन एउटा परिश्रमी समुदायको रूपमा उहाँहरू रहनुभएको छ। साँच्चै नै उहाँहरूले मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ। उहाँहरूको विगतको पेसा भनेको कृषि पेसा हो, चाकु पेसा हो र अहिले बदलिँदो परिवेश अनुसार हामी स्थानीय तहको जनप्रतिनिधि भइसकेपछि त्यो चाकुलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर एउटा चाकु स्तम्भको रूपमा टोखाको मुख्य ठाउँमा बनाउने परियोजनाको साथ हामी अगाडि बढिरहेका छौँ। साथसाथै टोखा नगरपालिका एउटा धार्मिक गन्तव्यको रूपमा परिचित स्थान पनि हो, जस्तै विभिन्न नामले परिचित छ। टोखा चण्डेश्वरी मन्दिरको नामले परिचित छ, जुन चण्डेश्वरी मन्दिरमा प्राचीन कालमा किंवदन्ती अनुसार दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँको रूपमा त्यो परिचित छ। त्यसले त्यो पहिचान बोकेको छ। त्यो ठाउँ लामो समयदेखि ओझेलमा परेको छ। त्यो ठाउँलाई यदि हामीले त्यसको महिमा अगाडि बढाउने हो भने साँच्चै नै त्यसले एउटा धार्मिक पर्यटन गन्तव्य स्थानको रूपमा त्यसले आगामी दिनमा लिनेछ। त्यस्तै गरी विभिन्न मन्दिरले धार्मिक पर्यटकलाई आकर्षण गर्ने ठाउँको रूपमा पहिचान दिएको ठाउँलाई हामीले अब जीवन्तता दिनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले परियोजना अगाडि सारेको छ। जुन टोखाको एउटा मुख्य ठाउँ वडा नम्बर 2 र 3 का धार्मिक मठ मन्दिर, कुवा, पाटी पौवा, लगायत ती सम्पूर्ण जुन हाम्रो संस्कृतिसँग गाँसेको विषयवस्तुलाई पुनर्निर्माण गर्ने, नयाँ निर्माण गर्ने सन्दर्भ जोडेर हामीले कामका गतिविधिलाई अगाडि बढाइरहेका छौँ। र त्यहाँ तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। त्यहाँ धेरै भनेको मतलब मन्दिर निर्माण भएका छन्, रोडमा भनेको मतलब ढुङ्गा छपाउने कामहरू भइरहेका छन्। त्यसै गरी विभिन्न पुराना धाराहरूलाई एउटा मौलिकतामा ढाल्ने कामहरू भइरहेका छन्, पार्टीलाई एउटा मौलिकतामा ढाल्ने कामहरू भइरहेका छन्। हामीले नासापाचा श्रेणी निर्माण गरेका छौँ। टोखा नगरपालिकाले केही हदसम्म पनि विकासमा फड्को मार्न सफल भएको छ। विकासको अग्रगतिमा अगाडि बढ्नको लागि विभिन्न विज्ञहरूसँग छलफल गरि नै रहेको छु सुरुवातदेखि नै। त्यस्तै गरी टोखा नगरपालिकाका हाम्रा जनप्रतिनिधिहरू जुन उच्च तहमा पुग्नुभएका हाम्रा जनप्रतिनिधि पुञ्जहरू जस्तै हाम्रा माननीय ईश्वर पोखरेल, प्रदेश माननीयज्यूहरूसँग म समय समयमा जुन छलफल गरेर नै आज टोखा नगरपालिकाको विकासमा हामीले केही हदसम्म भए पनि प्रगति हासिल गर्न सफल भएको हौँ। टोखा नगरपालिकाले सडक मात्रै लगभग 51-52 किलोमिटर पिच गर्न सफल भएको छ, ढलान 55 किलोमिटर गर्न सफल भएको छ। यसै गरी खानेपानी पाइपलाइन 3 किलोमिटर, ढल 3500 मिटर, गाइबिङ वाल लगभग 3 किलोमिटर एवं रीतिले हामीले ड्रेन लगायत ढुङ्गा छाप्ने, इँटा छाप्ने धेरै कामहरू हामीले गर्न सफल भएका छौँ। टोखा नगरपालिकाले जुन ल्याएको परियोजनामा एक वडा एक पार्कको सन्दर्भमा टोखा नगरपालिकाले बौणेश्वर पार्कको शिलान्यास हाम्रो माननीय पूर्व उप प्रधानमन्त्री अहिले नेकपा एमालेका महासचिव कमरेड ईश्वर पोखरेलले उद्घाटन गर्नुभएको थियो। यसै गरी कल्की मन्दिर पार्कको पनि उहाँले नै उद्घाटन गर्नुभएको थियो। माननीय ईश्वर पोखरेलले उद्घाटन गरिसकेपछि अन्य सानातिना पार्कहरू पनि हामीले त्यो परियोजना अगाडि सारेका छौँ। जस्तै ती पार्कहरूमध्ये दालगुँडा पार्कको रूपमा परिचित छ, अनि त्यसै गरी सूर्य डाँडा पार्कको रूपमा परिचित छ, होइन, लाखे डाँडा पार्कको रूपमा परिचित छ, महेन्द्रेश्वर पार्कको रूपमा परिचित छ। यसरी भनेको सानातिना पार्कहरू पनि टोखा नगरपालिकाले निर्माणतिर अगाडि बढिरहेको छ, धेरै सम्पन्न भएको छ र केही सम्पन्न हुने अवस्थाबाट अगाडि बढिरहेको छ। साथसाथै टोखा नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि मुख्य गरी जुन जनतालाई सेवा दिने कार्यालय पनि व्यवस्थित थिएन। हामी टहराको भवनमा बस्नुपर्ने व्यवस्था र बाध्यता थियो। हुन त अब टहरामा बसेर पनि नागरिकको सेवा गर्नु हाम्रो परम कर्तव्य हो, हाम्रो परम उद्देश्य हो। हामीले त्यसलाई अनुसरण गऱ्यौँ, पालना गऱ्यौँ र नगरवासीहरूलाई सहज र सरल ढङ्गले प्रशासनिक सेवाहरू प्रदान गर्न सकोस् भन्ने सन्दर्भ गरेर टोखा नगरपालिकाको प्रशासनिक कार्यालय भवन निर्माण गरेको छ। त्यसको शिलान्यास हाम्रो माननीय ईश्वर पोखरेल मार्फत भएको थियो र त्यो बजेट चाहिँ हामीले टोखा नगरपालिकाको स्रोत र जिल्ला समन्वय समितिको स्रोतलाई परिचालन गरेर त्यो भवन हामीले लगभग 13 करोडको जुन ठेक्काको परियोजना अगाडि सारेका हौँ र त्यो भवन पनि अहिले निर्माणाधीन प्रक्रियाबाट अगाडि बढिरहेको छ। त्यसै गरी टोखा नगरपालिकाले अन्य प्रशासनिक कार्यालय भवन जो वडा नम्बर 1 देखि 11 सम्म रहेको छ, जुन जुन ठाउँमा पहिलेदेखि कार्यालय सञ्चालन छ त्यसलाई यथावत मर्मत सम्भार गरेर अगाडि बढ्ने र जुन जुन ठाउँमा भाडामा लिनु परिस्थिति निर्माण भएको छ ती ठाउँहरूमा चाहिँ भवन निर्माण गरेर अगाडि बढ्ने भन्ने जुन मैले जुन परियोजना अगाडि सारेँ त्यो परियोजना अन्तर्गत अहिले टोखा नगरपालिकाको वडा नम्बर 11 मा प्रशासनिक कार्यालय भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 9 को प्रशासनिक कार्यालय भवनको निर्माणको अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 6 मा शिलान्यास भएर हामी अगाडि बढेका छौँ। वडा नम्बर 2 मा शिलान्यास भएर हामी अगाडि बढेका छौँ। अन्य वडाहरूमा यथावत कार्यालय सञ्चालन गर्ने भन्ने त्यहाँको जनप्रतिनिधिको साझा जुन भावना भएको कारणले गर्दाखेरि हामीले थप नयाँ भवन निर्माण गर्नुपर्ने परिस्थिति अहिले सिर्जना भएन र वडा नम्बर 4 को चाहिँ स्कुलको भवनलाई हामीले कार्यालयको रूपमा लिने र अहिले नयाँ भवन हामीले 10 करोडको लगानीमा हामीले त्यो निर्माण गरिरहेका छौँ। यसमा पनि हाम्रा ईश्वर पोखरेलको सहयोग छ र टोखा नगरपालिका पनि सक्दो सहयोग छ। हामीले 10 वर्षमा हरेक क्षेत्रमा, होइन, पार्कको क्षेत्रमा, कृषिको क्षेत्रमा, होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, होइन, पर्यटनको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, होइन, पूर्वाधारको क्षेत्रमा, विद्यालयको क्षेत्रमा, होइन, बालबालिका, ज्येष्ठ नागरिक, महिला दिदीबहिनीहरू, होइन, युवा भाइहरू, खेलकुद प्रेमीहरू लगायत साहित्यकर्मी, कलाकार, सबैलाई भनेको मतलब प्रमोट गरेर अगाडि बढ्ने हाम्रो परियोजना छ।
यस टोखा नगरपालिकाको हिजोको अवस्था, आजको अवस्था र भोलि हुने सम्भावनाको बारेमा सोधिएको प्रश्नमा यस नगरकी उपप्रमुख ज्ञानमाया डंगोल यसो भन्नुहुन्छ।
टोखा नगरपालिकाको हिजोको अवस्था, आजको अवस्था र भोलि हुने सम्भावनाको विषयमा भन्नुपर्दाखेरि नगरपालिकाको बाटोघाटोदेखि लिएर विभिन्न ठाउँ ठाउँमा चाहिँ डुबान क्षेत्रहरू थियो र नगरपालिकामा चाहिँ हिँड्न नसक्ने अवस्था थियो। जस्तो सामाखुसीबाट यो हाइवेमा हिँड्दाखेरि एकदम चाहिँ खोला बग्ने बाटो थियो र टोखा नगरपालिकाले अहिले हामीले चाहिँ त्यो बाटोलाई चाहिँ केन्द्रीय सरकारसँग सहकार्य गरेर त्यो बाटो निर्माण गरिसकेका छौँ र विभिन्न ठाउँमा चाहिँ डुबान क्षेत्रलाई पनि हामीले अहिले चाहिँ बनाइसकेका छौँ र यो अवस्थामा चाहिँ विभिन्न बाटोघाटोहरू अहिले पनि धेरै किसिमको बनाउनु पर्ने अवस्था पनि छन् र बनाइसकेका पनि छौँ र ढल खानेपानीको विषयमा पनि अस्तव्यस्त थियो भने अहिले हामीले चाहिँ त्यसलाई बनाइसकेका छौँ। टोखा नगरपालिकाबाट विभिन्न महिला दिदीबहिनीहरूलाई, युवाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम, नेतृत्व विकास तालिम, क्षमता विकास तालिमहरू सञ्चालन गऱ्यौँ र उहाँहरूले त्यो तालिम लिइसके पश्चात अहिले महिला दिदीबहिनीहरू, युवा वर्गहरू स्टेजमा गएर निर्धक्कका साथ आफ्ना कुरा राख्न सक्ने भएका छन्, उहाँहरूसँग क्षमता भएका छन् र सिपमूलक तालिमले गर्दाखेरि उहाँहरूले केही न केही व्यवसायहरू सञ्चालन गर्न सफल भएका छन्। अब न्यायिक सम्बन्धी कुरा गर्नु पर्दाखेरि पहिलाको स्थिति स्थानीय तह नहुँदाखेरि केही हिंसा भयो भने मलाई हिंसा भयो, म कहाँ गएर चाहिँ उजुरी दिउँ भन्ने किसिमको अन्यलता थियो भने स्थानीय तह आइसके पश्चात, जनप्रतिनिधि भइसके पश्चात त्यहाँ हिंसा भएका केही झैझगडा हुने खालका केही झैझगडा भयो भने त्यो स्थितिलाई अब स्थानीय तहमै उजुरी दिन मिल्छ है भन्ने किसिमको हामीले तालिम पनि सञ्चालन गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि धेरैजसो मुद्दाहरू अहिले स्थानीय तहमा आइरहेको अवस्था छ र त्यो आउँदाखेरि पनि हामीले चाहिँ त्यो मुद्दालाई एकजना हार्यो, हार्ने एकजना जित्ने भन्ने कुरामा होइन, हार जितको कुरामा होइन, हामीले चाहिँ जित जितको अवस्थामा लगेर धेरै मुद्दाहरू नगरपालिकामा आएका मुद्दाहरूलाई सकभर हामीले चाहिँ जित जितको अवस्थामा लगेर उहाँहरूलाई मिलापत्र गराएको अवस्था छ।
हाम्रो पालिका अन्तर्गत रहेका अनमेल कुराहरू, विवादका कुराहरू र एक आपसमा रहेका समस्याको बारेमा जे जति समस्याहरू आउँछन् हामी हाम्रो न्यायिक समिति मार्फत तिनीहरूको समाधान गर्ने गरेका छौँ र मूलतः हामीकोमा 5-6 क्याटेगोरीका विषयहरू प्रवेश गर्ने गर्छन्। हामीकोमा आएका समस्याहरूलाई हामीले हाम्रै पहलमा त्यसलाई निराकरण गरेका छौँ, त्यसलाई समझदारीमा लगेका छौँ, त्यसलाई मिलापत्र गराएका छौँ र केही केही मुद्दाहरू हामीभन्दा माथि जस्तै हामीले निराकरण त्यसलाई निरूपण गर्न नसक्ने मुद्दाहरूको हकमा जिल्लामा गएका छन् र ती जिल्लामा गएका मुद्दाका अलावा बाँकी मुद्दाहरू हामीले हाम्रो पहलमा हाम्रो नगरपालिकाभित्र हाम्रो समस्या हामीले नै समाधान गरेका छौँ।
यस नगरका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य यस नगरको नीति तथा व्यवस्थापनको हिजोको अवस्था, आजको अवस्था र भोलि हुने कार्ययोजनाहरूको बारेमा उहाँको भनाइ यस्तो पाइयो।
टोखा नगरपालिकाको विगतको अवस्थाहरूको मूल्याङ्कन गरेर हामी अगाडि बढ्ने क्रममा आजको अवस्थासम्म आइपुगेका छौँ। यो अहिलेको अवस्था खास गरी जनप्रतिनिधिले 4 वर्ष काम गरिसके पछाडिको रिजल्ट जनतालाई देखाउने समय पनि हो। यो टोखा नगरपालिका खास गरी झोरदेखि तल तपाईँको चक्रपथसम्म विश्लेषण गरेर हेर्दा हामीले सडकहरू, पुलहरू, पार्कहरू व्यवस्थित गर्ने क्रममा धेरै कामहरू भएका छन् र हाम्रो समीक्षामा लगभग पूर्वाधार निर्माणका कामहरू 75% देखि 80% सम्म सम्पन्न भइसकेको अवस्था छ। सडकलाई व्यवस्थित गर्ने क्रममा पिच गर्ने, पहिला भएका पिचहरूलाई अझ व्यवस्थित गरेर लाने, ढल व्यवस्थापन गर्ने, बाटो ढलनहरू गर्ने, बाटोको अवस्था हेरेर पिच गर्न नसकिने ठाउँमा अथवा त्यसलाई दिगो बनाउनलाई ढलन गर्ने लगायत पार्कहरू व्यवस्थित गर्ने कुराहरू, खानेपानीलाई व्यवस्थित गर्ने विषयहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी हाम्रा स्कुलहरू छन्। शिक्षातर्फ हेर्दा खास गरी सामाजिक क्षेत्रमा हेर्दा शिक्षा स्कुलहरूलाई व्यवस्थित गर्ने क्रममा हाम्रा स्कुलहरू नमुना विद्यालयको रूपमा राष्ट्रिय स्तरमा राम्रो रिजल्ट प्राप्त गरेर सफल भएको अवस्थाहरू पनि छ। सँगसँगै खेलकुदलाई पनि सँगै अगाडि बढाइएको छ। मेयर फुटबल कार्यक्रम लगायत खेलकुदका गतिविधिहरू, तेकान्दो, ब्याडमिन्टन लगायतका कार्यहरूलाई पनि हामीले जोड दिएर अगाडि बढेका छौँ। धार्मिक सांस्कृतिक विषयहरू जोडेर हेर्दा तपाईँको टोखा आफैमा ऐतिहासिक ठाउँ हो। यसलाई हामीले चाकुसँग जोडेर हेर्न सक्छौँ, बिस्कट जात्रासँग जोडेर हेर्न सक्छौँ। यहाँ मौलिक खालको पुरानो नेवार बस्ती पनि रहेको छ। यो चाहिँ पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ठाउँ रहेको हुनाले त्यो विषयहरूलाई समेटेर अगाडि बढिएको छ। त्यस्तै गरी टोखा नगरपालिकाको वडा नम्बर 1 चाहिँ जुन झोर एरिया पर्छ, त्यहाँ चाहिँ खानेपानीको स्रोतहरू रहेको छ। त्यो खानेपानीलाई व्यवस्थित गरेर गङ्गौसम्म कसरी विस्तार गर्न सकिन्छ भन्ने सन्दर्भमा डिपिआर समेत तयार गरेर केयुकेएलसँग हामीले समन्वय गरेर पनि कामहरू अगाडि बढाइराखेको अवस्थाहरू छ।
हिजो कस्तो थियो, आज कस्तो छ र भोलि हामी चाहिँ कुन हैसियतमा अथवा चाहिँ कुन दिशामा हामी लैजाँदैछौँ भन्ने सवालमा हामीले जुन दिन एउटा जनप्रतिनिधिको रूपमा जनताले टोखा नगरपालिकाका नगरवासीहरूले हामीलाई जुन एउटा चाहिने निर्वाचित गरेर यो स्थानमा पुर्याउनु भयो, त्यसपछि हामीले ती नगरवासीहरूसँग गरेका बाचा, ती नगरवासीहरूसँग गरेका हामीले प्रतिज्ञा जस्ता कुराहरूलाई हामीले मनन गर्दै आज टोखा नगरपालिकामा विकासका कुराहरू अरू हाम्रा छिमेकी नगरपालिकाहरूको दाँजोमा हेर्ने हो भने, तुलना गर्ने हो भने एकदमै उल्लेखनीय विकासहरू भएको छ।
टोखा नगरपालिकामा 1 देखि 11 नम्बर वडा रहेका छन्। हरेक वडाहरूको आफ्नै छुट्टै पहिचान छ र हरेक वडामा हिजोको अवस्था, हालको अवस्था र भोलि हुने सम्भावनाको बारेमा वडा नम्बर 1 देखि 11 सम्मका वडाध्यक्षहरूको भनाई यस प्रकार रहेको छ।
हामी जब जितेर आइसकेपछि हामीले टोखा नगरपालिका वडा नम्बर 1 मा भन्नुपर्दाखेरि विकास निर्माणको पूर्वाधारतर्फ हामीले बढी जोड दियौँ। त्यसमा सडकलाई बढी हामीले प्राथमिकता दियौँ। झन्डै झन्डै विकासको बजेटको 60% काम चाहिँ हामीले सडकको पूर्वाधारतर्फ नै विकास गऱ्यौँ। खानेपानीका पक्की ट्याङ्कीहरू बनायौँ, पाइपलाइन वितरण गऱ्यौँ, निजी धारालाई बढी प्राथमिकता दियौँ। झन्डै झन्डै यस वडामा 80% मान्छेहरूलाई चाहिँ हामीले खानेपानीको निजी धारा वितरण गर्न हामी सफल भएका छौँ। त्यसै गरी हामीले विद्यालय, यहाँ दुईवटा सार्वजनिक विद्यालयहरू छन्, ती विद्यालयमा हामीले पारी बौडेश्वरमा एउटा भवन बनायौँ, पक्की भवन बनाएका छौँ। त्यसै गरी अर्को भवनलाई हामीले तला थप्ने काम गऱ्यौँ। त्यसै गरी झोरमाङकाल मामीमा पनि हामीले दुईवटा पक्की भवन बनायौँ।
हामी 4 वर्षको पिरियडमा, 4.5 वर्षको पिरियडमा स्कुल व्यवस्थित भएको छ। स्वास्थ्य अहिले प्राथमिक स्वास्थ्य केन्द्र 2 नम्बर वडामा व्यवस्थित तरिकाले हामीले 24 घन्टा सञ्चालनमा छ र खानेपानी, हामीले खानेपानीको काम 70% सकाइसकेका छौँ र यहाँ रहेको बाटोघाटो अब धेरै अव्यवस्थित बाटो थियो, त्यसलाई व्यवस्थित तरिकाले हामीले 100% गर्न नसके तापनि आजको दिनसम्म मैले मेरो अगुवाईमा मेरो टिमले 80% बाटोघाटाहरू चाहिँ खोलिसकेका छौँ। अब आगामी वर्ष हामीले त्यसलाई 100%मा व्यवस्थापन गर्ने हाम्रो सोच छ।
हामी निर्वाचितको अवस्थामा र यो ठाउँ टोखा नगरपालिका वार्ड नम्बर 3 को अन्तर्गतमा गर्दै जाँदाखेरि हामीले बाटोकोलाई पनि हामीले लगभग लगभग यता धनेश्वर एरियामा 80% काम सकिसकेको छ, बाटो ढल बत्तीको सबैको गरेर। र हामीले ग्रान्डी पछाडिदेखि टोखा मेन रोडसम्म पिच पनि जोड्न सकिएको अवस्था छ। भुटखेलको सन्दर्भमा हिजोको दिन धेरै कठिनाइ थियो र त्यो ठाउँमा हामीले धेरै प्रयास गरेर बल्ल आज ढुङ्गा सोलिङ र उकालो ढलान गर्ने सम्पन्न गरिसकेका छौँ। जसरी यो कार्यालयको अगाडि पनि अवस्था त्यस्तै थियो र कार्यालय अगाडि पनि मैले ढुङ्गा छापेर त्यो व्यवस्था गर्न सफल पाएका छौँ।
हिजोको अवस्था र आज अनि भोलिको बारेमा चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि हिजो बाटाहरू साँघुरो थियो, हिलो मैलो उक्त थियो। वास्तवमा भन्नुपर्दाखेरि पक्की बाटो छँदै थिएन, एका दुई बाहेक छँदै थिएन। अब हामीले चाहिँ पक्की बाटो बनाउँदैछौँ। पक्की बाटो कति ठाउँमा प्रायः जसो हामीले ढलान गरेका छौँ भनेदेखि कति ठाउँ बाटाहरू चाहिँ हामीले पिच गरेका छौँ र भित्री बाटोहरूमा चाहिँ ब्लक बिछ्याइसकेको अवस्था छ भनेदेखि झन्डै हामीले 80% जति बाटाहरू बनाइसकेको अवस्था छ। अब भोलि हामीले त्यो बाटोहरू पुरै हामी सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। र खानेपानीको हकमा भन्नुपर्दाखेरि खानेपानी को लाइन विस्तारहरू हामीले पुरानो खानेपानी पाइपका लाइनहरूलाई चाहिँ विस्थापित गर्ने हिसाबले नयाँ पाइपलाइनहरू बिछाइरहेको अवस्था छ।
हामी निर्वाचित भएर आइसकेपछि खानेपानी, ढल, बाटो, सडक बत्तीहरू, त्यसै गरी जनता सुरक्षाको निम्तिमा सीसी क्यामेरा लगायतका धेरै धेरै पूर्वाधारका कामहरू भएका छन्। अब यो अहिले धेरै काम त गरियो नै, त्यो मध्ये पनि तपाईँको कल्की नारायण पार्क, त्यो एउटा मुख्य मतलब पार्क हो। यो तपाईँको सहरी क्षेत्रको बिचमा वसुन्धरा बजारदेखि जस्ट मतलब चाहिँ तपाईँको लगभग 100 मिटर मतलब उत्तर, अब सिङ्गो बस्तीको मतलब नजिक नजिक ठ्याक्कै वडाको बिचमा पर्छ। त्यो चाहिँ पर्ती जग्गा लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा हैन, अतिक्रमण पनि केही भएर बसिरहेको हैन, त्यो सबैलाई मतलब निराकरण गरेर अहिले हामीले लगभग 6 रोपनी जग्गामा असाध्यै सुन्दर पार्कहरू चाहिँ बनाउँदैछौँ।
हामीले यो 4 वर्षको पिरियडमा धेरै नै विकास गरिसकेका छौँ र गर्दै पनि छौँ। र अहिले यो 77-78कै बजेटमा पनि अहिले झन्डै 87 लाख रुपियाँ मैले हालिदिएको थिएँ र कोही काम भइसक्यो, कोही धमाधम अहिले पिच हुँदैछ। अहिलेसम्म हामी चाहिँ वडा कार्यालय नभएको कारणले बारमा बस्दै आएको छौँ र यो वर्ष चाहिँ 77-79को बजेटमा सम्पन्न हुने गरेर चाहिँ 2 करोड 29 लाख 28 हजार समथिङ टेन्डर भएर काम पनि सुरु भइसकेको छ। त्यो वडा कार्यालयसँगै नै र ब्याडमिन्टन कोर्ट पनि अर्को 15 लाख रुपियाँ नगर स्तरीय बजेट पनि मेयर साहबले हालिदिनु भएको छ।
हामी निर्वाचित भएर आइसकेपछि पूर्वाधारतर्फको सडक चाहिँ 95% चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। अब अहिले आएर अहिलेको अवस्था चाहिँ हामी निर्वाचित हुनु अवस्थामा चाहिँ फर्केको अवस्था छ अहिले चाहिँ। त्यसमा चाहिँ मेलम्ची खानेपानीको यो परियोजनाले गर्दाखेरि हामीले सम्पन्न गरेका पिचहरू सबै खनिएको अवस्थामा छ। विद्युत प्राधिकरणको अन्डरग्राउन्ड केबल विस्तारले गर्दाखेरि बाटो त अहिले कुनै पनि सद्य अवस्थामा छैन। हामी कहाँ उत्तरी बेल्टमै नमुना विद्यालय चाहिँ यही वडामा अवस्थित छ। हामी आइसकेपछि यसलाई चाहिँ हामीले बिल्डिङ थपेर डिप्लोमा इन सिभिल इन्जिनियर पढाइरहेको छ। आज 5औं सेमिस्टरमा यिनीहरू रन गरिरहेछौँ। हामी कहाँ दुईवटा ब्लक भएको हुनाले पहिलो ब्लकमा हामीसँग अलरेडी 50वटा कम्प्युटर थियो, नपुग अहिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले 40वटा कम्प्युटर पनि हामीले तिलिङटार माविलाई उपलब्ध गराएका छौँ। र पार्क चाहिँ हामीले दाहाल गौडालाई हामीले यति सुन्दर बनाएका छौँ। अहिले वडा नम्बर 7 को सबभन्दा राम्रो परियोजनाको दाहाल गौडा परिणत भएको छ।
आज टोखा 8 को अवस्था हेर्दाखेरि चाहिँ हामीले अब सडक व्यवस्थित गरेका छौँ, ढल व्यवस्थित गरेका छौँ, पिच गरेका छौँ, काहीँ ढलान गरेका छौँ, काहीँ गोरेटो बाटोलाई बढाएका छौँ। स्कुल भवनै हामीले तयार गर्दैछौँ। अब हामीले वडा कार्यालय पनि तयार गर्ने अवस्थामा छौँ। चरणबद्ध रूपमा चाहिँ व्यवस्थित गर्दै हिँडिरहेछौँ। हाम्रो चाहिँ टोखा 8मा मनोहर तीर्थदेखि ग्रान्डीसम्म पर्छ। यसलाई चाहिँ दायाँ बायाँ ढल व्यवस्थित गरेर दायाँ बायाँ बाटो गार्डन व्यवस्थित गर्ने, अब त्यो पानीहरूलाई फिल्टर गर्ने चाहिँ कुरा भइरहेछ।
आजको अवस्थाको कुरा गर्नुपर्दाखेरि आज हामीले गर्वका साथ भन्न सक्ने अवस्थामा के पुगेका छौँ भने टोखा नगरपालिकाकै पहिलो एउटा उदाहरणीय 9 नम्बर वडाले चाहिँ प्रशासनिक भवन निर्माण गरिरहेको छ। यो सबैभन्दा ठुलो उपलब्धिको कुरा हो। त्यसै गरी हामीले पानीको समस्या समाधान गर्नलाई दुईटा बोरिङ सञ्चालन गरेका छौँ, त्यो अर्को उपलब्धिको कुरा हो। र तेस्रो कुरा हामीले डुबान क्षेत्र जहाँ हामीले वचनबद्धता दिएका थियौँ त्यहाँ चाहिँ डुबान क्षेत्र मुक्त गरेका छौँ ढल हालेर, त्यो तेस्रो कुरा हो। र चौथो कुरा जीर्ण अवस्थामा रहेका खानेपानी पाइपहरूलाई हामीले अधिकांश ठाउँमा फेर्ने काम गरेका छौँ, त्यो पाँचौँ कुरा हो। र अर्को कुरा चाहिँ हामीले साना साना ढलहरूलाई व्यवस्थापन गर्दै ठुल्ठुला ढलहरू राख्ने काम गरेका छौँ, अर्को कुरा। र अस्तव्यस्त रहेका सडकहरूलाई चाहिँ हामीले पिच गर्ने, ढलान गर्ने, ब्लक राख्ने यी कामहरू पनि अगाडि बढाइरहेका छौँ र अधिकांश कामहरू हामीले सम्पन्न गर्ने चरणमा छौँ।
हिजो हामीले निर्वाचित भएर आए पश्चात हामीले भौतिक पूर्वाधारको सन्दर्भमा, सामाजिक सुधारको सन्दर्भमा हामीले अत्यन्तै मसिनो ढङ्गबाट हामीले विगतको भएका समस्याहरूलाई समाधान गर्दै शिक्षाको तर्फमा एकमात्र वडा नम्बर 10 अन्तर्गत रहेको सामुदायिक विद्यालयको भौतिक पूर्वाधार, त्यसो प्रविधि मैत्री र गुणस्तरीय शिक्षा दिनका लागि यो वडाबाट गर्नुपर्ने सहयोग निपुण ढङ्गबाट वडाबाट सहयोग गरिएको छ। र स्वास्थ्यको शिक्षामा हामीले कुरा गर्दाखेरि लामो समय हाम्रो वडा अन्तर्गत रहेको तलको भुइँतलामा आधारभूत स्वास्थ्य केन्द्र खोल्नका लागि हामी वडा सफल भयौँ। त्यो एउटा चाहिँ वडावासीहरूको गौरवको विषय हो। र हामीले अहिले नेपाल सरकारबाट दिने निःशुल्क औषधिहरू प्रदान भइरहेको छ। त्यहाँ गर्भवती महिलाहरूको परीक्षण, ड्रेसिङ लगायत आदि यो यहाँबाट सेवा प्रदान भइरहेको छ।
टोखा नगरपालिका वडा नम्बर 11 को आजको अवस्थामा भन्नुपर्दाखेरि सबभन्दा पहिलो चाहिँ हामीले खानेपानीलाई नै प्राथमिकता दिएका थियौँ र खानेपानीको चाहिँ पाइपलाइन मेलम्ची आयोजनाको चाहिँ पाइपलाइन विस्तारको चाहिँ काम चाहिँ हामीले पहलमा चाहिँ अगाडि बढाएका छौँ भने खानेपानीको चाहिँ डिप बोरिङको चाहिँ काम भइरहेको छ। त्यस्तै गरी वडाको प्रशासनिक भवन गत वर्षदेखि चाहिँ हाम्रो चाहिँ सुरुवात भएको छ, त्यो अन्तिम चरणमा पुगेको छ भने स्वास्थ्य कार्यालयको भवन पनि गत वर्ष टेन्डर भएर निर्माणको क्रममा छ। बाटोको विषयमा 95% चाहिँ काम भएको छ र त्यो सँगसँगै अब हाम्रो वडामा सामुदायिक भवनहरू पनि करिब चाहिँ 3-4 वटा चाहिँ सामुदायिक भवनहरू छ। मठ मन्दिरको विषयमा हाम्रो वडामा गोरखकाली मन्दिर, तपाईँको चाहिँ यहाँ चाहिँ कृष्ण मन्दिर, यी मन्दिरहरू चाहिँ निर्माणको क्रममा छ र यो पनि करिब करिब अन्तिम चरणमा चाहिँ पुगेको छ भने त्यस्तै मनोहर तीर्थ पार्टी चाहिँ हाम्रो यो टोखा नगरपालिका साबी गोङ्गु गाउँ विकास समितिको चाहिँ एउटा धरोहरको रूपमा चाहिँ यो चाहिँ धार्मिक तीर्थस्थल हो र यसको पनि यसै वर्ष चाहिँ टेन्डर भइसकेको छ, डिपिआर तयार भएर चाहिँ यो निर्माणको क्रममा चाहिँ सुरुवात भएको छ।
टोखा नगरपालिका एक अपार सम्भावना भएको नगरपालिका हो। यहाँका विभिन्न धार्मिक स्थलहरूले जति आनन्दको अनुभूति गराएको छ, त्यति नै बुद्ध वाणीको आवाजले पनि विविधताको भित्रको एकतामा रमाएको नेपालको तस्बिर यस नगरमा देख्न पाइन्छ। स्थानीय सरकारको आगमनपछि हिजोको अवस्था कस्तो थियो, आजको अवस्था कस्तो छ र आगामी दिनमा कस्तो भइदिए हुन्थ्यो त भनी सोधिएको प्रश्नमा स्थानीय सर्वसाधारणहरूले यस्तो भनाइराखे।
अब स्थानीय सरकार आउनुभन्दा पहिले जस्तै कस्तो हुन्थ्यो भने हामी त्यो यहाँ बसिरहेको हुन्थ्यो होइन, उताबाट गाडी आउँथ्यो, बाइकहरू आउँथ्यो, त्यो सिमेन्ट खाएर लडेको लड्यो भने हामी यहाँबाट दिनमा कति नभए 50वटा 60वटा बाइकलाई उठाएर ऊ माथि डाँडामा पुऱ्याउनु पर्थ्यो। अब अहिले भनेको जब स्थानीय सरकार आयो, बाटाहरू यति राम्रो भयो, अहिले मान्छे जो पनि स्वतःस्फूर्त मजाले हिँड्न पाउँछ।
पहिला त तपाईँलाई यहाँको विकासको नाममा जिरै थियो। जब स्थानीय सरकार आएपछिको चाहिँ तपाईँलाई अब हाम्रो टोखा नगरपालिकामा कस्तै नहुने काम पनि भएको छ क्या। जहाँ यो ठाउँमा चाहिँ कहिले पिच होला, यो ठाउँमा चाहिँ कहिले ग्राभल होला, यो ठाउँमा कहिले तपाईँलाई ढलको पाइप जाला, त्यस्तो ठाउँमा पनि काम भएको छ।
अब हाम्रो अहिलेसम्म धेरै बाटो घाटो यताउति सब बनेरै गएको छ, बन्दै जान्छ। स्थानीय सरकार यस्तै राम्रै आएर काम कारबाही राम्रो गर्नुपर्छ, जनतालाई सुख सुविधा दिनुपर्छ।
सुशासन, दिगो पूर्वाधार विकास र सन्तुलित सामाजिक विकासको जोखिम न्यूनीकरणका लागि विपद व्यवस्थापनका लागि नगरको दिगो आर्थिक समृद्धि हाम्रो लक्ष्य र उद्देश्यसहित योजनाबद्ध हिसाबले अगाडि बढ्ने उद्देश्य यस नगरपालिकाको रहेको छ। स्वस्थ हराभरा हाम्रो टोखा नगरपालिका, वातावरण मैत्री हाम्रो टोखा नगरपालिका।